साथीहरू सबैजनामा मेरो
यस्तो जाटी नमस्कार गर्नु पर्दैन। हेलो साथीहरू सबैजनाले मेरो नमस्कार छ। नमस्कार भनेको
म त नमस्कार त नगर्ने।
कस्तो मजाको त
हमारा फ्लाइट कैंसिल हो गया, हम घर चल गया। हजुर भलाको मेरो सबिना राई सब्सक्राइब गर्नु ल।
के छ नाम? सम्झिना युट्युबमा के राई रे?
सबिना, सबिना राई आउनुहुन्छ ल भन्नुहोस्।
समिरा राई। ल म नि आउनु ल।
घर हिँड्ने नि हौ।
आएन भने अब उसलाई बोरामा हालेर पठाइदिन्छु, माथि गाडीको हुटमा लगाएर फुट्ने जान्छ जतनले लगायो भनेर।
साथीहरू सबैजनालाई मेरो नयाँ युट्युब च्यानलमा फेरि पनि स्वागत छ। अनि मेरो नयाँ भिडियोमा पनि स्वागत छ।
होइन होइन, गुड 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 जाऊ, कन्टिन्यू गर, जाऊ बाबा जाऊ। ओकालो के भन्नु खोजेको थियो? ओकालो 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 बाबा,
अनि के मैले आधी त भनेँ होइन।
ओकालो नओकालो राम्रो छ। आहा, जति पनि मेरो युट्युब च्यानलमा जोडिनु हुने साथीहरूलाई हृदयदेखि
अनि जति पनि मेरो युट्युब फ्यामिली हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि मलाई कमेन्ट गर्नेलाई त झनै धेरै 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 धन्यवाद।
सब्सक्राइब गर्नेलाई चाहिँ नमस्कार,
सब्सक्राइब गर्नेलाई चाहिँ नमस्कार।
सब्सक्राइब गर्नेलाई झन् धेरै धन्यवाद दिनुपर्छ त।
अनि यता काल्चेलाई कमेन्ट गर्नुभएको छ, उहाँले धन्यवाद भन्नुहुन्छ, त्यो चाहिँ म भन्दिनँ होइन।
म पनि भन्दिनँ। सबैजनालाई जति पनि मेरो शुभचिन्तक हुनुहुन्छ है, अरुण चामलिङको भ्लगबाट जोडिनु हुने र मलाई चिन्नुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
आजको
अनि कमेन्टमा चाहिँ मलाई निकै खोजिरहनु भएको रहेछ। म चाहिँ काठमाडौँमै यसो बस्ने भएको कारणले चाहिँ मलाई कम देख्नु भएको हो, तर भेटिँदा र गाउँ जाँदा चाहिँ मलाई देख्नुहुन्छ। म चाहिँ प्रायः सक्नुहुनेछ मलाई है
देख्न पाउनु सक्नुहुन्छ, हामी ढाबु र ढिबुको युट्युब च्यानलमा दुइटैमा भेट्नुहुन्छ।
युट्युब च्यानलमा।
अहिले चाहिँ उहाँ सहरमा हुनुहुन्छ।
अहिले चाहिँ म सहरमा केही कारण केही कामको सिलसिलामा चाहिँ सहर बसेको छु, त्यही भएर मलाई नदेख्नु भएको हो। म कतै पनि गएको छैन।
अनि आज चाहिँ म एयरपोर्टबाट फर्केको साथीहरू, तर
मेरो पखेटा लागेन लागेन, दुईचोटि भयो।
लागेन।
अब बिहिबार लाग्छ कि भन्ने आश छ। बिहिबार पनि पखेटा लागेन भने चाहिँ म कुखुराको काटेर पठाइदिन्छु, दुई चारवटा हानेर पठाइदिन्छु।
अनि अघि बोरामा पोका बारेर लगाइदिन्छु भनेर होइन।
बोरामा पकाउने सिसा छ भनेर।
तर एयरपोर्टको भिडियोहरू चाहिँ खासै राम्रो छैन, त भिडियो खासै गर्नु दिँदैन रहेछ पुलिसहरूले, त्यही भएर थोरै थोरै क्लिपहरू यसो मिलाएर हालेको छु।
खासै दिँदैन।
त्यही पनि राम्रो मान्दैन हेर्नु होला, खासै खासै ढङ्ग त छैन भिडियो बनाउने, भर्खर ट्राई गर्दैछु होइन।
सुरु सुरुमै छ नि त, भर्खर ट्राई छ अब
तर मेरो बुढाहरूले चाहिँ मलाई यहाँनिर टेन्सन दिन्छ क्या धेरै कराएर, भिडियो राम्रो भएन भन्छ।
करायो
अब यो काठमाडौँमा बसेर कहाँ भिडियो कहाँ कन्टेन्ट खोज्दै जानु लाग्छ, हेरेर सुझाव दिनु होला, कहाँ मन पर्दैन कहाँ मिलेन होइन,
बिचरा। कसरी बनाउने भिडियो, कसरी बनाउँदा बेटर हुन्छ भनेर चाहिँ सल्लाह सुझाव पनि दिनु होला, कमेन्ट गरिदिनु होला।
अनि कमेन्ट गरिदिनु होला हामीलाई। त्यही मार्फत म भिडियो बनाउने कोसिस गर्दछु। साथीहरू त भन्नु हुँदैन, यहाँ सबै ठुलो ठुलो हुनुहुन्छ, दर्शकवृन्दहरू त्यति भनिदिनु होला।
हुनुहुन्छ।
म त्यही मार्फत भिडियो बनाउन कोसिस जारी छ मेरो। अनि मलाई भन्दा यहाँ काल्चेको धेरै यहाँ कमेन्ट आयो।
अब म लुक्छु
अनि कहाँ
छोरा कि छोरी,
छोरा कि छोरी छ भन्नुहुँदैछ, त्यो चाहिँ अब हामीले सोध्न मिलेन।
तर त्यो जेन्डर चाहिँ हामीले त्यो हेर भन्न नि भन्दा नि हस्पिटलमा भन्दा नि भन्नु नि हुन्न। र जेन्डर सुरुमै थाहा भएको पछि मलाई खासै त्यो भित्रदेखि त्यो खुसी नै हुन्न जस्तो लाग्छ कि, त्यही भएर म चाहिँ त्यो जेन्डरहरू त्यो रिभिल नगरेकै ठिक लाग्छ है।
त्यही भएर एकजना दाइले त अब के अरे
पाँडो कहिले पाउने?
पाँडो कहिले पाउने भन्नुहुँदैछ।
पाँडो भर्खर 5 महिना हुँदैछ, अझै 4 महिना छ।
पाँडो चाहिँ भर्खर 5 महिना हुँदैछ। अबको यो कार्तिकमा चाहिँ म फ्ल्याटै पाँडो है पाँडो पाउँछ, त्यतिखेरै थाहा हुन्छ।
फ्ल्याटै
त्यसको लागि धेरै धेरै धन्यवाद, त्यति पनि कमेन्ट गरिदिनु भयो। मेरो यति छोटो समयमा यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै सबैलाई मेरो भित्री मुनदेखि धन्यवाद छ।
मुनदेखि धन्यवाद छ।
अनि अरू केही छ भन्नु तपाईँलाई? भनिदिनु मेरो बारेमा।
छैन, म त अर्काको च्यानलमा बोल्दिनँ।
तपाईँको आफ्नै हो, आफ्नै हो,
त्यही त हो नि, अब माया गरिदिनु होला, अझै पनि सेयर सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला। अझै पनि फ्यामिली भएर जोडिँदै जाउँ होइन। तपाईँहरूको माया नै, तपाईँहरूको आशीर्वाद नै हामीलाई अगाडि बढ्ने हौसला, हामीलाई पनि हौसला मिल्नेछ। र कति ठाउँमा पनि अब हजुरहरूलाई त्यो इरिटेट लाग्ने भिडियोहरू पनि हुनसक्छ, त्यसलाई चाहिँ अब मिलाएर बुझिदिनु होला। अब हामीलाई पनि उसलाई नै अब भर्खर भर्खरै हो, अब खासै आइडिया छैन। अब हजुरहरूको सुझाव नै हामी यसो सिटमा राख्नेछौँ। त्यही भएर कहाँ कमी कमजोरी भयो र कसरी बनाउँदा चाहिँ बेटर हुन्छ, अझै हजुरहरूले सुझाव दिनुभयो भनेदेखि त्यसमा चाहिँ हामीलाई धेरै सहयोग मिल्नेछ।
धेरै सहयोग हुन्छ। आजको भिडियो हेरेर चाहिँ के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला। हिजो मैले 500 भेटेको थिएँ, आज म 3000।
मेरै पैसा लाग्यो।
ए साथीभाइ हो बस है, हिँड म।
यो गाउँमा कति छ?
त्यहाँ ऊ पर्छ एकचोटि यो दुःख
के दुःख हेर्दा मौसम यस्तो छ, उता त हेर्दा
6 बाट गर्छु। कता पो एयरपोर्ट त
एयरपोर्ट उता, एयरपोर्ट यता यता यता,
लाग्यो गाउँ उता। अस्ति पनि फ्लाइट क्यान्सल भएर फर्केकोमा आज के हुने हो? बिहान बिहान अपशब्द बोल्नु हुँदैन।
एयरपोर्ट यता
कता पो
उता।
आइसकेछ इन्ट्रान्स?
खै
खै स्कुटी बाइक हो?
स्कुटी हो,
स्कुटी भए त ठिकै हो नि त।
स्कुटी हो। तपाईँ हो बरुनाले भन्नु।
एयरपोर्ट। एयरपोर्ट होइन?
ल भाउजू बस्नु,
त्यो त्यहाँ अगाडि
म जानु भाउजू।
मजाले
अलिक बिस्तारै।
बस्दा हुन्छ।
हुन्छ।
के कताबाट लानुहुने? उताबाट।
कति जानु?
ल जानु जानु, बा फर्केर आउँछु भरे, तयारी रहनु भात पकाएर।
ए भइहाल्छ नि।
एयरपोर्ट पुग्ने होइन?
हजुर खान्डाको फ्लाइट हो, क्यान्सल पनि हुनसक्छ, फिक्सै हुँदैन कि। दिन बित्यो भने। हजुर खानी डाँडा यता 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 यो कता भयो?
टर्मिनल इन्टरनेसनल कि नेसनल? नेसनल।
डोमेस्टिक उयोमा।
एयरपोर्ट।
हजुर बाथरुममा क्या दामी देखिरहेको। माथिबाट यो निस्किने ठाउँ हो। एयरपोर्ट आइपुग्यो फाइनली। होइन यताबाट होइन, माथिबाट। ए
जानु थियो त पहिला।
हजुर
कहाँ जानु?
हो, उताबाट यताबाट गएर उता निस्किनु भएको भए हुन्थ्यो नि।
यहीँबाट जाने तपाईँ?
हजुर अब यहीँबाट जानु पऱ्यो। पैसा
त्यसो नि।
दिनु भएको छैन होइन?
छैन।
कति राख्नु है म फोन। आज त जान्छ होला दाइ।
जस्तो जस्तो देखिँदै जाने होइन, यत्रो छिर्ने होइन।
हजुर यहाँ नाना आउनु हुँदै थियो र पर्खेको, हिँड्दै गर्नु न, म आउँछु। दुवैजना जानुहुने हो र?
होइन।
ए।
हामी फर्केको अस्ति कहाँ आइपुगिनु हो कि। म चाहिँ काल्चेलाई पर्खेको साथीहरू, पर गएर पर्खिनु पर्यो। हस् हस्, बस्दै गर्नु न, आउँछ। काल्चेलाई पर्खेको कहाँ हराउँछ हराउँछ है। ओ भारी ल्याउँदैछ है काल्चे। यो काल्चेलाई पर्खेको ठ्याक्क आधी घन्टा भयो मैले। जाम्बो गाडी कति ढिलो हो,
कस्तो रुमको बुद्धि छैन। उता कहाँ हिँडेको?
घर हिँड्यो नि हौ।
के हो घर भने?
यो पनि यही लानु ल,
यो ट्रली त भित्र लानिदिनु पऱ्यो नि।
दिँदैन।
ए मात्रै।
ए म त के भित्रै लानु। जाउँ जाउँ ल,
यो च्याउ छ कि यो हातमा लग्नु ल।
च्याउ ल, यसलाई पनि चेक गर्नै पर्छ के त। खोइ पानी र ऊ चाहिँ ल, हिँड हिँड, ऊ पर छ नि त, हिँड्नु न बोकेर।
जानु त भित्रैसम्म दिन्छ, कार्ड दियो भने
तपाईँलाई भित्र जानु दिन्छ होला, हिँड्नु न भित्र, माग्नु न।
पास कार्ड दिन्छ नि एउटा।
आमा छोरी आइछिन् भारी लिएर।
होइन दिएन क्या, पास चाहिँ दिएन।
हो रुमी, हो दिन्छ होला हौ।
दिएन हौ, बच्चा सानो सानो बच्चा बुढाबुढीहरूलाई मात्रै दियो, जान पाइने अरे।
म पनि बच्चै त अनि।
सानो बेबी।
अनि यो सामान चाहिँ म खै बोकेर लानु त,
उतादेखि त उता पो लाने हो कि त्यहाँदेखि त उ गर्नु हुन्छ,
त्यहाँबाट फेरि उता लानुपर्छ।
त्यहाँबाट फेरि उता हो रे।
ल ल ल ल, भाइले मलाई भित्र बोकेर गइन्जेल बस्नु लाउनु न भन्दै थियो।
अरू बेला दिन्थ्यो, दिँदैन आज।
ए ल ल, उता दिदीहरू पर्खिरहनु भएको छ मलाई भनेर के भन्नु।
अब सोध्दै
हामीसँग जाने हौ।
अब अरूलाई सोध्दै सोध्दै जाने। नरुवाला
लिपस्टिक मिला हौ।
अरे निक्ल्यो नि।
अरे त ऊ दिक्तेल
कोसँग जाने?
एक्लै कान्छा लिन आउँछ अरे।
यसले बोक्नु सक्छ यो?
को नि त बाजेलाई बोलाउनु न, बाजेसँग गफ गर्दै गफ गर्दै जान्छु नि।
गरौँ छ अरे त। बिचरा बाउलाई
कान्छासँग आउनु न बिस्तारै हिँड्दै हिँड्दै। यो होला 5 केजी, त्यो कति छ? कति 15 केजी दिन्छ होइन? कस्तो नदिएको हौ?
आँट छ क्या अहिले? ठुलो छैन, 5 किलो
हो उहाँ परसम्म त्यो लगिदिनु नि त सामान।
लानु पाइँदैन।
यो चाहिँ कहाँ छोड्नु त यहीँ? अस्ति क्या ओइ नाना, अस्ति एयरपोर्ट आइपुग्ने बित्तिकै प्लाट यसको के अरे च्यान फुस्किएर। ए भएन दिदी तपाईँहरूको? ए आयो? ए आउनु है त बिस्तारी। अब यहाँबाट उता चाहिँ भिडियो गर्नु पाइँदैन होला।
8:15मा होइन?
8:15 छ यहाँ,
अहिलेकोमा 8:15 भएको छ।
8:15 टाइम फ्लाइटको। त्यो अर्कोजना दिदीहरू त आउनु भएन। आज अस्तिको भन्दा अलिक टाइट भयो क्यारे।
जाने।
मान्छे टन्न भयो जस्तो छ आज।
हजुर, आज चाहिँ उडाउनु होला जबरजस्ती। अब अस्ति त मान्छे नि अलिक थोर थियौँ नि त हामी,
मान्छे थिएन, उता आउने पनि मान्छे थिएन जस्तो लागिरहेको छ।
त्यस्तै लाग्यो मलाई नि। यहाँ त महँगो पर्दो रहेछ।
चाउमिनहरू त 200 आयो भने प्लेटको।
दुईवटा कफीको 500 अरे, अनि कहाँ चाउमिन 200।
दुईवटा कफीको 500 अरे। बरु उहीँ गएर ओर्नेर खाउँ है, होटलमा आउँदा म
त्यही भनेर
केही खाएको छैन नि।
अहिले एउटा के अरे ऊ कुरमुरे किनेको 100 रुपियाँको।
कस्तो रहेछ साँच्चै हाम्रो जान्छ।
क्यान्सल भन्नु भन्नु, हमारा फ्लाइट क्यान्सल हो गया रे।
तिमी त्यहीँ छौ होइन बाहिरै?
छ्या,
ल आयौँ हामी।
जाउँ है तुम्मा अब।
जानु हो त अब।
ओह खोइ तुम्मा जानु होला अब।
भने नि।
यो रहेछ मेरो। अब फर्किने साथीहरू,
जिन्दगी त मरेकै जिन्दगी
जाउँ दाइ अब। अब त सामान सब हामी त बोक्दैन, आफै लगिदियोस्। यत्रो दुई दुई दिन क्यान्सल गरिदिनु त, यस्तो राम्रो दिन छ। दिन चाहिँ यस्तो छ, लानु चाहिँ नलानु तिनीहरूको खप्पर के ठाडो बिग्रेछ है क्या। फर्क्यौँ साथीहरू, अब हामी चाहिँ द्वारी रुँदै फर्किनु पऱ्यो।
फर्केको फर्केको नरुवा आएँ म। अघि रोएको होइन, म आएको यो फर्केको।
फर्केको अब सबै हामी। दिदी बाहिर टोइलेट छ के?
आएन है हजुर, त्यो थाहा भएन, यहीँ गएर आउनु न।
टोइलेट छ के बाहिर? म यहाँ ए उठाइदिनु न एकचोटि। फ्लाइट क्यान्सल हो गया, हम हर घर चल गया। खै दिनुहोस्, दिनु त।
यता
क्यान्सल क्यान्सल। यता को कोहरू पनि घर फर्कियो।
थाहा लागिसक्यो अब अर्को हप्ता।
ल हुन्छ, म हातमै बोक्छु, दिनु त। हलुङ छ, लुगा मात्रै छ।
ल्याउनु झऱ्यो यहाँ फर्किन्छ नि त।
होइन हुन्छ, भयो। यहाँ त भिडियो बनाउनु दिन्छ होला नि त, भित्र त करायो
डिलिट गर्नु भन्दै थियो होइन,
गर्छ तिनीहरू डिलिट, तिनीहरूको ऊ हो र
हामी पनि नेपाली त होइन।
भिडियो गर्नु भनेर त्यहाँ क्या ऊ हुन्छ भनेर। अब फेरि अर्कोचोटि फेरि आउनु पर्यो। तपाईँ त जानुहुन्छ होला, म एक्लै हुने भएँ।
फेरिचोटि बिरामी बहिनीलाई चाहिँ कहाँ पुऱ्यायो?
बिरामीलाई त अघि भन्ने बित्तिकै सुई पारेको उता लगिसक्नुभयो।
ए देख्नै पाइनँ।
अर्को दाइ कता जानुभयो? भित्र। तपाईँको छोरी चाहिँ के पढ्नु हुँदैछ?
ऊ ब्याचलर यसपालि फोर्थ इयर हो,
हजुर।
म्यानेजमेन्ट।
ए तुम्मा तुम्मा जाउँ ल अब।
अब गाडीमा जाउँ, ए गाडीमा जाउँ सुन्न।
जाउँ जाउँ, आउनु गाडीमा। भोलि न त के जानु हौ, अब पर्सितिर जाउँ न त, ल त पर्सितिर।
तर यो गाडीमा जाउँ न
टुङ्गो गर्ने पर्सि चाहिँ आज त उता के अरे गोविन्द अङ्कल भयो भने र अर्को भान्जा भयो भने अलिकति लगिदिन्छ नि त मजाले।
भान्जेले फोन गर्दैछ अरे।
ए
भान्जे हो, फोन नम्बर राख मेरो। हजुर।
हुन्छ, मन सल्लाह गर्छु नि नत्र।
म बस्नु आउँदैन हामीलाई लाँदैन क्या, बिताउँछ अब के को बिहिबार लान्छ, अब झन् पानीको पानी छ।
तपाईँ अरुण ल आउनु है तुम्बा। केमा जानुहुने? केमा जानुहुने?
अहिले ट्याक्सीमा जाने कि हाम्रो नि भोलि फिक्स भइसक्यो, भोलि पनि जाउँ नानी।
ट्याक्सीमा जानुहुने? हस् हुन्छ, म फोन गर्छु तपाईँलाई तुम्बा, नत्र गाडीमै बिस्तारै जानुपर्छ।
भान्जे आज आउँछ अरे, अब हामी दुईजना भनेर म बस्छु, सँगै जाउँ न उइकिने मान्छे
हजुर हुन्छ, म हुन्छ उता सामान झिक्नु पऱ्यो तुम्बा, सामान झिक्छु ल।
हुँदैन त हामीलाई यहाँ। ल ल ल
ल ल चाहिन्न नि दाजु, हाम्रो आफ्नै छ गाडी। जानु भएको उहाँहरू
गाडी आएकै छैन।
तपाईँहरूको बोलाउनु हुने कि? हाम्रो नि आइपुग्नु आँट्नुभयो होला नाना। स्कुटी हजुर देख्नु भएन उहाँदेखि पनि
नभए उहाँ सधैँ ओर्लिँदै ओर्लिँदै गाडीमा बिस्तारै लग्छ हाम्रो पट्टिको भान्जाले।
भोलि।
म त छिटो
फेरि यो दिक्तेल जाने गाडीमा म मालाई माथि बौरे छोडिदिन्छ, बुइपै जाने गाडीमा यत्रो सामान छ होइन, बुइपै जानेमा गएँ भने बुइपै पुऱ्याइदिन्छ।
काट्नु यो हामी अब पानीको पानी चाहिँ हेर्नु है।
अब यो
ऊ त्यो अस्तिको ऊ त्यो दिदी पनि जाने भन्दै थियो साँच्ची।
कति जाने भोलि नै जाउँ।
हुन्छ तुम्बा, म फोन गर्छु है तपाईँलाई।
ल ल ल, मलाई छिटै गर्नुपर्छ, मान्छे भान्जालाई फोन गर्नु पऱ्यो नि त।
हस् के के गर्नु हो?
यहाँ
अब क्यान्सल भएपछि यस्तै त हुन्छ त बिहान बिहान। जाउँ ल, तपाईँको च्याउ पनि आमाले अब खाने भयो। भयो जाउँ ल।
मेरी आमा
मेरी आमै नि क्यान्सल भयो, क्यान्सल भयो।
आज गाउँबाट आएको मान्छेले सोध्यो भने आज गाउँबाट भर्खर आएको।
अँ ए ल, मलाई त्यहाँनिर कला फुपूलाई स्वागत गर्न अगाडि ऊ राख है भन्नु पऱ्यो कलश।
अघि म त्यहाँ कहाँ पछिबाट
कहाँ
नजिकेर है यताबाट जानु पर्दो रहेछ, उताबाट घुम्नु पर्दो रहेछ।
ए थाहा थिएन?
फर्स्ट टाइम त आएको कहाँ पछि लागेको पछाडि गाडी त कहाँ खोज्दैन।
ए
म त पछाडि गएँ स्वाट्ट रोकिदिन्छु क्या, उता गएर यस्तो लेफ्ट गएर लाइनमा घुमेर जानु पर्दो रहेछ कि।
अँ
के त गाडी आइरहेछ रोक्नु त कहाँ उताबाट।
होइन, आज त दिन कति राम्रो छ अरे, उता पनि खुला अरे, यता पनि यस्तो मान्छे टन्नै थियौँ।
के त मान्छेहरू कतिजना थियो, के भएर चाहिँ नउठेको त?
खोइ थोरा थियो, आज त क्यान्सल हुँदैन होला भनेको त।
म पनि आज त जान्छ होला भनेर दुःख लागेर घर गएको, दिन पनि राम्रो थियो। यहाँबाट यस्तो घुम्नु पर्दो रहेछ, म त उता गएँ कि।
अँ
तर के कारणले चाहिँ नउठेको?
खोइ के भएको
यता जानु पर्दो रहेछ, म त उता गएँ।
ए
यताबाट घुम्नु पार्किङ नभएर उताबाट हाल्नु पर्दो रहेछ अघि।
अँ यहाँबाट गयो नि पार्किङ गर्नु उताबाट फेरि।
फर्का फेरि फर्काएर यता ल्याउँदै भनेर ल भने जानुपर्छ भर्खर।
कहाँ जानु?
फर्किएर आएको त्यति त जान्छु कि।
म अब
भल हो क्या त?
हजुर भलाको मेरो सबिनालाई सब्सक्राइब गर्नु ल।
के छ नाम? सम्झिना युट्युबमा के राई रे?
सबिना, सबिना राई
समिरा राई हेरिहालौँ न त, म नि आउँछु होइन?
आउनुहुन्छ ल भन्नुहोस्।
ल म नि आउनु ल।
सेयर पनि गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु।
सबिना राई हो नि त,
तिम्रो तर किन सबिना हान्दा खासै आउँदैन?
भर्खर हो नि त, 3 दिन त हुँदैछ खोलेको, धन्न
ए त्यो भर्खर भएर चाहिँ
सबिना राई हो नि त।
भर्खरको भयो। हजुर
हालिदिनु भिडियो।
हो, त्यो सब्सक्राइब गर्नु।
ल अलमा घन्टी ट्याङ ट्याङ बजाउनु।
ए
मैले अघि पर बसेर पनि 4 बराएको थिएँ सब्सक्राइबर।
खतरा भ्यू जाने नि त है, तपाईँ सब्सक्राइब पाउनु
कहाँ जानु,
उसको बुढालाई चाहिँ अर्को ठुलो आइडी छ।
हो।
मेरो अर्को बुढालाई पनि सब्सक्राइब गर्नु।
ल ल, म हेरेर गरिदिउँला नि त।
हस्, यो चाहिँ कहाँ लानुपर्ने त फेरि?
ल ल, माथि हो, टपमा
अस्तितिर त काम गर्नु भएको थिएन नि माथि।
थियो
अनि म त झनै डरेँ, म त त्यो आगोले त।
हो र, थाहा भएन हामीलाई।
अनि
ल सरी है त्यसको लागि।
कपाल गोरु गएको त यत्रो आगोको झल्का झर्दै गएर त्यो उमा। अबि म कुदेँ गुटुटु। ए ओपन the door. म चाहिँ अब फाइनली घर आइपुगेँ, खोटाङ आइपुगेँ। ल यो रुमी भित्र लानुहोस्। ठुल दिदी, अ ठुल दिदी, ठुल दिदी के गर्नुहुँदैछ? म आइपुगेँ त घर। ए फेरि उसको त
Welcome.
ए अङ्कल,
यहाँ चाहिँ नाङ्गै छु, बिताउने भयो मलाई भ्लगमा।
मेरो नयाँ युट्युब च्यानलमा स्वागत छ है तपाईँलाई।
ए मैले सब्सक्राइब गरिदिइसकेँ।
नाम के हो?
म त माथिबाट मात्रै यसो टाउको मात्रै देखाएको छु।
च्यानलको नाम के हो? च्यानलको नाम के हो?
मेरो नाम छ हौ
छोरा बुवाहरूले गर्ने भनेको थियो, पैसा डलर कमाउनु भने
डलर। तपाईँहरूले नेपालकै कमाएर यहाँको प्रगति गरिसक्नु भयो डलर।
हामीलाई पनि हेर है पछि।
हस्, कस्तो हेर्दिनँ त हौ। आज किन सफा हो? आज सफा सुग्घर हो।
मम्मी 5% छ।
मरे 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 गर्मी लाग्यो। एउटा खाउँ न त।
खाने काँचो नि छ, काँचो काँचो कि पाकेको?
नुन खोर्सानी पिस्नुबाट काँचै मिठो हुन्छ। के भयो लाडी कति रसिला भन्दै खाएका थिएँ नि त्यो त्यस्तै।
त्यो राम्रो छ मिठो छ।
अब घर आइपुगेर नि म त खान थालेँ। अब घरभन्दा नि अब यस्तो भयो, प्लेन क्यान्सल भयो। म यहाँनिर नानाहरूको रुममा आएँ। अब म भात खान्छु। छ कि छैन भात? ठुल दिदी, ओ ठुल दिदी, ठुल दिदी भात छ क्या हौ? भोक लाग्यो त। म त खान्न है भात।
किन?
अनि खायो भने मरे खान्छु। दर्शकवृन्द, अब हामी चाहिँ अब फ्लाइट क्यान्सल भएर आज पनि म काल्चेको रुममा आइपुगेँ।
कति क्यान्सल भएको क्या?
आएर पनि भातसात खाएर 3 बजीसम्म सुत्यो।
हजुर कति कति घन्टा सुत्नु भयो? हजुर कति घन्टा सुत्नु?
अनि सुत्यो नि, रुमी मात्रै नसुतेको, नाना पनि सुत्यो।
यो त कहिले सुत्दैन।
अनि अहिले चाहिँ हामी चोकतिर खाजा खान हिँडेको अब 3जना।
सुत्नु भनेको राति मात्र हो कि
काल चाहिँ मेरो बहिनी, काल चाहिँ मेरो बहिनी के छ, दुईजना दिदी बहिनी जस्तै देखिन्छ रहेछ।
को हजुर हो?
तपाईँ दुईजना।
उहाँ भन्छ नि, उहाँ आइहाल्यो भन्छ होइन। त्यो अस्ति नै हजुर आउनु भएको थियो नि त स्कुलमा होइन,
हामी अब एकैचोटि खाजा खाने घरमा पुगेर भिडियो बनाउँछौँ साथीहरू।
तिम्रो दिदी आउनु भयो म
पान आयो पान, मिठा पान खाने रुमी। फाइनली साथीहरू हाम्रो खाजा आइसक्यो। अब आमा छोरी उँधो बसेपछि यस्तै त हुन्छ त, कालो न कालो आउँछ। अब यो खाएर चाहिँ हामी सुई घर।
सुई थुक्पाले त मिठो हुन्छ नि।
मिठो छ,
सुप चाहिँ मलाई मिठो लाग्छ।
खाऊ न त, मिठो छ।
ए तातो नि त, तातो खानु सक्नु पऱ्यो नि।
म त लास्टमा खान्छु।
चनाको बुढाले थोरै मात्रै
कपाल पिरो रहेछ नि त। यो म त पिरो नखानु पऱ्यो भनेर बिर्सेछु नि त भन्न।
हो।
पेट दुखेको दुखे। ल चमाचम भन्थ्यो हाम्रो साइलाले, चमाचम खाऊँ न। तातो भयो। अहिले भने चाहिँ हामी आफ्नै घरमा फेरि
आफ्नै प्राइभेट होममा।
आफ्नै प्राइभेट होममा छौँ। खाजासाजा खाएर आइसक्यौँ हामीले।
लुगा किन्नु भेटेको हामीलाई मन परेन आयौँ हामी।
बाटोतिर के धेरै भिडियो गर्ने भनेर एकैचोटि होममा साथीहरू आइसक्रिम खाँदै। काल्चे खाऊ नानी, चम्ची लिएर खानु, चम्ची।
म लास्टमा खान्छु त्यो पकाइदियो खानु मन लाग्छ।
यहाँ तल्लोतिर त चक्लेट चक्लेट हुन्छ है त्यहाँ घुम्नु।
मलाई त 5 रुपियाँको बरफको मिठो लाग्छ हौ, पिरो पिरो हुन्छ।
नभएको हेर न, त्यो कटेज नछोड, एक दुई पैसा भए पनि हुन्छ। अब एउटा ठाउँ भएको पनि सजिलो। अब के चाहिँ गर्छौ त अब भने चाहिँ ऊ हुनु पो कहाँ त्यसलाई लडाएको तिनीहरूलाई त।
त्यसलाई पनि चुमुक चुमुक होला नि त, बुढी नभएको विरक्ति होला नि त।
कस्तो यसो हरकतमा भएको किशोर बाबुले भने जस्तो।
हरकत केटीको त धर्म पो गरिरहेछ त्यसले।
त्यो बाख्रा आज कराएको कराएछ, त्यो कहिले गाई खसाएर लगाइदिएको रहेछ, कसले खसाएको
घाँस त छ त हौ अहिले त अनि प्रशस्तै।
कराएको। अनि कसले चाहिँ काटेर लगाइदिएको त? बेसी मकै भाँचोस् कि त्यो पारा काटोस् कि उसको बस्तीमा हेरोस् कि पर आँखा लाओस् कि धान रोपोस् कि नगर्ने
अब के गर्नु त नि, अब परेपछि त गर्नु पऱ्यो। मकै पाकिसकेको खेतको?
सर्लाङ सुर्लुङ भइरहेछ। मैले नि एक भात टुप्पा लिएर आएको आज।
ए
घाम कस्तो छ त? राम्रै ऊ खुर्सानी भन्दा पनि चिल्ले
हो, यहाँ त्यस्तै कोठाभित्र बस्नै सक्दैन भने।
आयो भने यताउता गर्छ भनेर त्यसको बाबु केरा खान्छ त्यसो।
ले ले ले
त्यही त हुनुपर्छ नि हौ। त्यही नभए घरमा कोही नभए त्यसको बाबु केरा खोज्नु जान्छ। त्यो अब त्यही मकै गुवा खाँदै बर्गर
खाने त्यही त भोगि
किन भोकले मऱ्यो भने त खानु पऱ्यो नि।
पर
त्यो बेसी भाती सम्झाउँदैछु, त्यो दिउँसो पटो छोडेर पसल छोडेर नहिँड्नु, भोका लाएर नहिँड्नु भनेको त दुई दिन अहिलेसम्म
जाटो घर के आउनु त, वाक्कै लाग्ने।
बिहिबारै पर्खिने, त्यतिखेर पनि आएन भने।
आएन भने अब उसलाई बोरामा हालेर पठाइदिन्छु माथि गाडीको हुटमा लगाएर फुट्ने जान्छ जतनले लगायो भनेर। एयरपोर्टबाट फर्केर मान्छे नपुगेको होला उताबाट आउने चाहिँ। खोइ गाडीमा गएर प्लेनमा चढ्नु लाग्दा फ्लाइट क्यान्सल भनेर यता ल्यायो भन्छ।
यस्तो भयो त मेरो त अफिस त के भन्छ विषय?
अँ सारेको अफिस
यस्तो भयो त त्यो दाइको अफिस त के भन्छ विषय त के
सोफा किन्ने पैसा चाहिँ कसले दियो दराज?
भन्छ कि
अनि सोफा किन्ने पैसा चाहिँ कसले दियो त? सोफा त राम्रो रहेछ त नि।
20,000 छ त।
ए काइदा रहेछ त। कहाँनिर सुस्मिताले त उहाँ भन्दै त के अरे त्यो ठमेल ट्राक्सको खोइ अपोजिट कता?
यहाँ पठाउँछ मेरो
ए खोइ अफिस त टल्किँदैछ, बालेनले पो हाट बनाउने भयो। अहिले चाहिँ अफिस जस्तो भएछ। अस्ति त राम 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 त्यो पिसाब बनाएर क्लाइन्टहरू पनि छक्कै पर्थ्यो होला।
अब त यहाँ ठ्याक्कै 1,000 2000 त।
अँ अब त खासै अब त गाह्रो गाह्रो पनि हुन्छ। अब त एक दुई वर्ष चाहिँ अलिक राम्रै। अब त सबै चिज महँगी छ कि पहिला जस्तोमा त के काम गर्नु सकिएला र अब त।